यो भिडियो केवल मनोरञ्जनको निम्ति मात्र हो।
है त्यो दाजुलाई खदा लगाइदिए हो, झन्डा पनि दिएँ दाजुलाई। दाजुलाई धेरै धेरै स्वागत छ हाम्रो नयाँ पार्टीमा। दाइ झन्डा पनि
दाजुलाई हाम्रो यो नयाँ पार्टीको झन्डा।
ए हुन्छ,
एकदम सक्छ दाजु। अब हाम्रो जे गर्छ है बिर्खे दाजुको, एकदम बिर्खे दाजुको साथमा हामी अघि बढेर होइन उहाँलाई यसपालिको भोटमा उठाउनुपर्छ अनि उहाँको नाममा हामी एकदम इलेक्सनहरू जितेर गाउँको लागि नयाँ काम गर्नुपर्छ केटा हो, बुझ्यो होइन?
दाजुलाई मेरोबाट
आज बिर्खे दाजुलाई एकदम गाउँ भ्रमण लैजाउँ हामी है।
हजुर
ल त बिर्खे दाजु जिन्दाबाद, बिर्खे दाजु जिन्दाबाद, बिर्खे दाजु जिन्दाबाद, बिर्खे दाजु जिन्दाबाद।
हजुर
5 वर्षपछि,
भयो है, हाम्रो पहिलाको पार्टी त्यस्तै भइगयो है। अब हाम्रो यहाँ नयाँ पार्टीमा बिर्खे दाइ आउनुहुँदैछ है। अब उहाँले कुछ गर्छु भनेको छ हाम्रो यो गाउँघरलाई है, त्यही भएर
पहिलाको पार्टीको बिर्खे दाजु उताको दरिलो पुरा जनता भएको मान्छे होइन?
हजुर त्यही त, हजुर उहाँले कुछ गर्छु भनेको छ हाम्रो यो गाउँघरलाई होइन, त्यही भएर उहाँ आउनुहुँदैछ।
ए अँ
र उहाँलाई अब केही भन्नुको लागि दुई चार शब्दको लागि हामी यहाँ मञ्चमा बोलाउँदैछौँ उहाँलाई। ल हाम्रो बिर्खे दालाई स्वागत गर्दै
अरे बिर्खे दा नमस्ते। नमस्ते।
नमस्ते नमस्ते, कस्तो छ केटा?
लु दाजु बस्नुहोस् न।
हुन्छ भइहाल्छ, धन्यवाद।
दाजुलाई हाम्रो तर्फबाट सानो एउटा मायाको कोसेली दाजु।
ए धन्यवाद,
दाजुलाई हाम्रो यो हाम्रो नयाँ पार्टीको यो झन्डा।
ए धन्यवाद,
झन्डा छ है दाजु, फैलाएर उयो गर्दैछ भाइ, पक्रि त देखि दाजुले फैलाएर खिच्नुहोस् फोटो हो त।
ए हजुर
अब हाम्रो बिर्खे दाजुले हाम्रो नयाँ पार्टीको लागि एक दुई शब्द राखिदिनुहुन्छ है।
त्यही त,
उहाँलाई पहिलाको पुरानो पार्टीमा किन मनमुटाव भयो अनि किन हाम्रो पार्टी जोइन गर्नुहुँदैछ उहाँले होइन, एक दुई शब्द बिर्खे दाजु तपाईँबाट राखिदिनुहोस् न है।
हुन्छ हुन्छ।
र नमस्ते सबैलाई। र आज हाम्रो युवा भाइहरू यसरी अब आफ्नो गाउँ समाजको लागि अगाडि आएको देख्दा म खुसी छु। योभन्दा अगाडि पनि मैले धेरै साल पार्टी गरेँ र पार्टी गर्दाखेरि मलाई एउटा तितो अनुभव चाहिँ के भयो भने हाम्रो गरिब दुखी जनताको लागि कसैले सोच्दैन र यही देखेर मैले अब यो अहिले हाम्रो युवा भाइहरूको पार्टीमा जोइन गरेको छु। र म आशा गर्छु हाम्रो युवा भाइहरूले जुन जोसमा अहिले तपाईँको अघि बढिरहेको छ समाजको लागि, म आशा गर्छु आउने दिनहरूमा पनि उहाँहरूको यसरी साथ पाऊँ र हामी सम्पूर्ण गोर्खे समाज, नेपाली समाज अघि बढौँ। जय गोर्खा।
जय जय बिर्खे दाजु, बिर्खे दाजु जिन्दाबाद, बिर्खे दाजु जिन्दाबाद, बिर्खे दाजु।
जय गोर्खा।
फेरि 10 सालपछि यस्तो भयो।
बिर्खे दाजुले चाहिँ नि त्यो पहिलाको पार्टी पनि गर्नुभएको होइन, त्यो पार्टीमा ठिक लागेन रहेछ, अर्को पनि गर्नुभयो फेरि पार्टी, त्यो पनि ठिक लागेन रहेछ।
त्यही त, हजुर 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 हजुर।
अब चाहिँ उहाँले आफ्नै पार्टी खोल्नु हुँदैछ हो। अन्त अब हामी गएर उसलाई समर्थन गरौँ। अब चाहिँ उहाँले आफ्नै पार्टीबाट खोज गर्छ होला नि त होइन, माथि छ अरे केटाहरू हो, माथि गएर भेट गरौँ ल बिर्खे दाजुसँग।
अब चाहिँ कुछ गर्छ
ल बिर्खे दाजुको पार्टी आइसकेको न केटा हो।
अरे अरे केटाहरू, मेरो केटाहरू आइपुग्यो। आमा ल केटा स्वागत छ, नमस्ते नमस्ते, स्वागत छ केटाहरूलाई।
नमस्ते दाजु, नमस्ते दाजु, नमस्ते दाजु तपाईँलाई।
ल हो केटाहरूको लागि अब के छ र हो, अब नयाँ पार्टी पऱ्यो हो, योपालि मेरो पार्टीको चाहिँ झन्डा यही हो। हो केटाहरूलाई
ए हुन्छ, झन्डा राम्रो रहेछ है,
दामी छ है
राम्रो छ है। र केटाहरूलाई चाहिँ सबसे पहिला चाहिँ अब स्वागत छ।
दामी छ झन्डा, झन्डा दामी छ।
ल
तपाईँले राम्रो गर्नुभयो दाजु, आफ्नै पार्टी खोल्नु भयो नि त तपाईँले,
हजुर एकदम
अब
अब त्यही पार्टी हो हेर्नुहोस् त।
राम्रो हो नि त।
साह्रै भयो कि
हजुर तपाईँले कुछ चाहिँ गर्नुपर्छ त।
भइहाल्छ भइहाल्छ हो।
हजुर
ल केटा हो, अन्त अब यस्तै छ। ए हाम्रो भाइलाई फ्ल्याग है, ए सरी दादा,
दाजुले 8-8वटा पार्टीमा पनि केही पाउनु भएन, केही गर्ने होइन। अब दाजुले आफ्नो पार्टी खोल्नुभयो, धेरै राम्रो भयो नि त। अब चाहिँ दाजुलाई धेरै धेरै शुभकामना छ दाजु,
हजुर
ल यो फ्ल्याग पनि सम्हालेर चलाऊ यो चाहिँ।
दाजुको पार्टीको झन्डै है एकदम दाजु,
ल यसमा चाहिँ हाम्रो जातिको उन्मुक्ति लुकेको छ।
एकदम दाजु।
15 वर्षपछि बिर्खेको हाल। ए हुन्छ, फोन राखेँ ल, हुन्छ, फेरि बात हुँदै गर्छ नि। पैसा त चाहिएको थियो। बिर्खे दाजु त पहिला पार्टी गरिहिँडेको, 1-2 रुपियाँ त हुनुपर्ने हौ। अब बिर्खे दाजु भएकोमा जान्छु, पक्का बिर्खे दाजु भएकोमा जान्छु। जानु पऱ्यो बिर्खे दाजुलाई अलिकति पैसा माग्नु।
बिर्खे दाजुको घर कहाँ पो?
ए उता घर हो।
हेलो बिर्खे दाजु, दाजु
हजुर, ए को होला है? आउनु नि।
ए म बिर्खे दा हुनु न भाउजू? भाउजू खोइ बिर्खे दाजु,
ए ऊ उतापट्टि छ बिर्खे दाजु। बाटो बाटो नेताहरूले पैसा कमाएर हो बिल्डिङहरू बनाएर केही छैन। ए हाम्रो चाहिँ ऊ आश्वासन बेसी पाएर आशे झ्याप्री भएर बसिरहेछ।
अब बिर्खे दाजु त के हो, पार्टीको झन्डा सन्डाहरू सबै बेरेर बसिरहेको त झ्याक्रे उत्रेको अरे, के भयो यहाँ?
बिर्खे दाजु
के हो बिर्खे, अब को हो यो मेरो बिल्डिङ दिँदैछ?
बिल्डिङ दिन्छस् मलाई, बिल्डिङ दिन्छस् मलाई, मेरो काम हुन्छ, मेरो काम हुन्छ।
पार्टीमा हिँडेर नहुने रहेछ, यसरी पग्ला हुँदो रहेछ मान्छे।